नमस्कार, एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। अघिदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू हेर्दै हुनुहुन्थ्यो। अब भने हामी भलाकुसारी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँलाई तपाईँले चिन्नुहुन्छ, किनकि तपाईँ स्टेजका कार्यक्रमहरूमा विशेष गरी को को आउनुभएको छ, कलाकार को आउनुभएको छ, अनाउन्सर एमसी गर्न को आउनुभएको छ भनेर स्टेजसम्म पुग्नुहुन्छ, कार्यक्रम लाइभ सो हेर्न पुग्नुहुन्छ भनेदेखि तपाईँले मजाले चिन्नुहुन्छ। यदि चिन्नुहुन्न भने पनि उहाँ पछिल्लो समयमा गायिका बनेर पनि उदाइराख्नु भएको छ। धेरै गीतहरू उहाँको चर्चामा रहेका छन्। हामीमा आज हुनुहुन्छ स्टेजको उद्घोषिका हुनुहुन्छ, उहाँ चर्चित उद्घोषिका हुनुहुन्छ, अहिले पछिल्लो समयमा चर्चित गायिका पनि हुनुहुन्छ। हामीमा आज मन्जु पौडेल हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। मन्जुजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you very much. Good morning Nepal NTV 2 मा हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
हाम्रो मन्जुजीको आवाज एकदम स्टाइलिस छ, आवाजसँगै गीत पनि स्टाइलिस बनाउनु भएको छ पछिल्लो समयमा है।
Thank you so much. त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्छ। मन्जुजीको भन्ने गरिन्छ हाम्रो चाहिँ यो सङ्गीतको क्षेत्रमा तपाईँ जब स्टेजमा कार्यक्रम चलाउन पुग्नुहुन्छ, उहाँको चाहिँ त्यो खुल्ला आवाज, त्यो एकदम बोल्ड आवाजसँगै गीत पनि यति गाउनुहुन्छ, तर हामी दुईवटा गीत गाउँदैमा हाम्रो घाँटै सुक्छ, उहाँको कहिले घाँटै नै सुक्दैन भनेर पनि प्रशंसा गर्ने गर्नुहुन्छ।
हजुर। ओके, thanks God. साँच्चै हो, त्यो चाहिँ धेरैले भन्ने गर्नुहुन्छ। यो चाहिँ भगवानको एउटा उपहार पनि हो र दर्शक श्रोताको माया पनि हो। जति बेलासम्म मलाई दर्शक श्रोताले माया गरिराख्नुहुन्छ, तपाईँ जस्तै मिडियाकर्मीहरूले माया गर्नुहुन्छ, म कहिल्यै पनि थाक्दैन, कहिल्यै थाक्दैन एकदमै।
है, त्यस्तो लाग्छ साँच्चै। मन्जुजी, यहाँको आवाज जति मिठो छ, जसरी चाहिँ कार्यक्रम प्रस्तुत गर्ने गर्नुहुन्छ, अब मैले योभन्दा अगाडि त तपाईँलाई एउटा ट्याग पनि दिएकी थिएँ, स्टेजको मल्लिका भनेर चिन्ने गर्नुहुन्छ भनेर, होइन? अब यतिखेर चाहिँ जसरी गायक गायिकाहरूलाई अप्ठ्यारो छ, त्यसै गरी एउटा एमसी गर्ने अनाउन्सरहरूलाई पनि गाह्रो छ है। यतिखेरको समयमा कम चाहिँ छन्। अहिले यतिखेर चारैतिर महोत्सव लाग्नु पर्ने बेलामा फाटाफुट्ट लागिरहेका छन्।
एकदमै यो यति बेलाको अवस्था, देशको कन्डिसन एकदमै नाजुक छ, हामी सबैलाई थाहा भएको कुरा हो र यसमा हामी कलाकार, हामी प्रस्तोता पनि अछुतो छैनौँ। यो विविध कुराहरूले, देशको यो असहज परिस्थितिले हामीलाई पनि एकदमै असहज बनाइराखेको छ। त्यसैले गर्दा पनि भइराखेका महोत्सवहरूलाई यो वर्ष क्यान्सल गरिएको छ, होइन? कति ठाउँका कन्सर्टहरू पनि मान्छेहरू खुसी छैनन्। जब मान्छेहरूमा खुसी छाउँछ, सबै कुराले परिपूर्ण हुन्छ, अनि मात्रै विविध सांस्कृतिक कार्यक्रममा रम्न रमाउन मन लाग्छ। त्यसैले होला सायद यो वर्ष अलिक निरस छ, त्यति रसिलो वर्ष छैन, अलिकति असहज परिस्थितिहरू छन्। त्यसले गर्दाखेरि कार्यक्रमहरू आयोजकको तर्फबाट आयोजना पनि भएका छैनन्। र शोभाजी, हामीलाई पनि कार्यक्रममा स्टेजमा जाँदाखेरि जुन पोहोर पोहोर वर्ष जस्तो एउटा उत्साह जागर, होइन, त्यो खालको एउटा प्रेरणा मिल्थ्यो, यो वर्ष चाहिँ खै किन किन मनै हाम्रो अँध्यारो भएर हो कि स्टेजबाट दर्शक श्रोतालाई हेर्दा पनि कता कता मन अमिलो भइराखेको हुन्छ। कति ठाउँमा भनौँ न यस्तो परिस्थिति छ अहिले, मान्छेहरूको घरमा चुलो बलिराखेको छैन, होइन, विविध मान्छेहरू भोकै बस्नु बाध्य हुनुहुन्छ। केही समय अगाडि भूकम्पले हामीलाई त्यस्तै त्रसित बनायो, पछिल्लो समयमा नाकाबन्दीका कुराहरू आए। यी विविध एउटा राजनीतिक यो अवस्था अनि विविध कुराहरूले गर्दा पनि हामी साँच्चै नै दुखी छौँ यो अवस्थामा। त्यसले गर्दा पनि होला तपाईँले भने जस्तै पहिला पोहोर सालको वर्षहरू जस्तै कार्यक्रमहरू पनि सहज छैनन् र बनेका पनि छैनौँ। हामी पनि एकदमै फ्री अवस्थामा छौँ यति बेला।
भएकै ठाउँमा पनि जसरी चाहिँ चापाचाप दर्शकहरूको सङ्ख्या हामीले भेट्थ्यौँ, जसरी बोर्डर साइडका कार्यक्रमहरूमा होइन, त्यही नै अप्ठ्यारो महसुस भइरहेको कारणले गर्दा, त्यही नै अप्ठ्यारो सिर्जना भइरहेको बेलामा चाहिँ दर्शकहरूको सङ्ख्या पनि कम भइरहेको छ। यो अवस्थामा आयोजकहरूले चाहिँ महोत्सवलाई कटौती गर्नुको कारण पनि यही अवस्था बनिदिएको छ है।
पक्कै पनि मलाई पनि कति ठाउँहरूमा अहिले बोलाउँदा पनि आफूलाई सुरक्षित महसुस लाग्दैन। कार्यक्रमहरूमा जाँदाखेरि पनि, सायद तराईका भेगहरूमा जाँदा पनि अब त्यत्रो विविध कुराहरू भइराखेको छ, होइन, ती कुराहरूले मन डराइराखेको हुन्छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, आफ्नो मनलाई प्रश्न गरिराखेको हुन्छु। र लास्टमा मैले डिसाइड नजाने नै गर्छु, किनकि जहाँ आफूलाई असुरक्षित महसुस हुन्छ त्यहाँ गएर, होइन, फेरि अर्कै माहौल बन्नुभन्दा बरु नजाउँ कि भनेर त्यस्ता कार्यक्रमहरू पनि मैले धेरै क्यान्सल गरेको छु। यो सबै देशकै परिस्थितिले गर्दा हो। होप्सो अब आशावादी बनौँ, होइन, केही समय वेट गरौँ, पर्ख्यौँ, सङ्घर्ष पछाडि हाम्रा दिनहरू उज्याला हुनेछन्, हामी सबै नेपालीका एउटा भविष्य राम्रो बन्नेछ।
यहाँको एल्बम धुवाँसरी फैलेछ कुरा त योभन्दा अगाडि पनि नआएका होइनन्। यहाँको चाहिँ तिजमा वर्षौँ नै आइरहेको थियो एल्बम, तर धुवाँसरी फैलेछ कुराबाट यसरी फैलियो कि मन्जुजीको आवाज ओहो चारैतिर होइन, उहाँ त एङ्करिङ मात्रै होइन, यति राम्रो गायिका पनि हुनुहुन्छ, उहाँको गीत हिट छ भनेर पनि सबैजनाले स्वदेश विदेशमा पनि चारैतिर मन्जुजीको चर्चा भयो एकदमै होइन। यो एल्बमबाट सायद यहाँले धेरै चाहिँ एक प्रकारको आफ्नो कार्यक्रमहरू सँगसँगै चाहिँ आर्थिक रूपमा पनि सहज र सजिलो भयो होला नेक्स्ट एल्बम गर्नलाई है।
हजुर, हुन त यस्तो हो, मैले गाउने क्रममा गीत त गाउँथेँ नै, स्टेजमा दोहोरी सवाल जवाफ मलाई पहिलेदेखि नै सजिलै म जवाफ फर्काउन सक्थेँ होइन। हाम्रो अग्रज कलाकारहरू मैले कार्यक्रम सञ्चालन गरिराखेको बेलामा दोहोरी गायकहरू जाँदाखेरि उहाँहरूसँग मजाले म दोहोरी खेल्थेँ। मलाई एकदमै कन्फिडेन्टको साथमा उहाँहरूसँग रमाइलो लाग्थ्यो दोहोरी खेल्नको लागि होइन, गाउँथेँ मैले। तर एल्बमको हिसाबले पनि तपाईँले भने जस्तै तिजका गीतहरू केही गरेँ, केही दोहोरी गीतहरू गरेँ। तर मलाई साङ्गीतिक क्षेत्रमा एउटा टर्निङ पोइन्ट भनेको धुवासरी नै भयो, जहाँ मैले अर्जुन पोखरेलजी, सङ्गीतकार अर्जुन पोखरेलले सङ्गीत गर्नुभयो होइन, यादव लम्सालले यो गीतलाई लेखिदिनु भयो र मैले गाउने मेरो एल्बममा राख्ने अवसर पाएँ। यो गीतले मलाई साँच्चै नै गायिका भनेर चिनाउन सफल रहेको छ। ती पात्रहरूलाई पनि म आज गुड मर्निङ नेपालबाट धन्यवाद दिन चाहन्छु।
अनि यहाँले यही एल्बमबाट आफ्नै छोरी प्रीति छोरीलाई पनि डेब्यू गराउनु भयो होइन?
डेब्यू भन्दा पनि उहाँलाई यो सेक्टरमा ल्याएको होइन। मेरो छोरी अब त्यसरी त्यो सानै छन् होइन, एकदमै उमेरले सानी छन्। तपाईँले जति पर्दामा देखे तापनि उनी एउटा होम प्रोडक्सन मात्रै हो यो। मैले गाएको गीतमा उनलाई रहर लाग्यो र इच्छा मात्रै पुरा गरिदिएको। त्यसरी व्यावसायिक रूपमा यो सेक्टरमा अहिले भर्खरै आउने उमेर नै भएको छैन, रहर हो। तर रहर हेर्दा हेर्दै दर्शक श्रोताले माया गरिदिनु भएको छ एकदमै। तपाईँले भने जस्तै सबैले क्युटी भनेर सम्बोधन गर्दाखेरि आफूलाई पनि एकदमै गौरवान्वित महसुस हुँदो रहेछ होइन। खुसी छु, जे होस् भोलिका दिनमा भन्न सकिँदैन, उनले राम्रो गरेर यो क्षेत्रमा स्ट्रगल गरेर आइन् भने आफ्नो ठाउँमा अब उनले गरिन् भने राम्रो पनि छ, अदरवाइज उनको इच्छा हो होइन, के गर्छिन् त्यो थाहा छैन। मेरो भिडियोको लागि चाहिँ एकदमै लक्की साबित भएको छ।
हामी यतिखेर जुन उहाँले भर्खरै राजु परियार र यहाँले गाउनुभएको गीतमा पनि मोडलिङ गर्नुभएको छ, यो भिडियो चाहिँ राख्छौँ, तर अलिकति यहाँको आवाज सुन्छौँ नि हामी।
हजुर, यो गीतमा पनि जुन धुवासरीकै टिम फेरि कमब्याक हुनुभएको छ, नितिन चन्दले नै यसको डाइरेक्सन गर्नुभएको छ, दुर्गा पौडेल क्यामेरामा हुनुहुन्छ, त्यस्तै गरी प्रज्वल गिरी र स्नेहा सँगै मोडलिङमा हुनुहुन्छ। हाम्रो एकनाथ भण्डारीले लेख्नु भएको गीत हो। मलाई साह्रै उहाँका गीतहरू मन पर्थ्यो, त्यसैले गर्दा एउटा गीत रिक्वेस्ट गरेँ। धेरै समय अगाडिदेखिको प्लान हो यो, धेरै पछाडि यो प्लानलाई मैले जो सफल बनाउन सफल रहेँ भनौँ न, आफ्नो आत्मसन्तुष्टि पाएँ। यसमा रहेको गीत यहाँहरूले धेरै सुन्नु भएको छ, माया पनि गरिदिनु भएको छ, युट्युबमा पनि सर्च गरेर हेरिराख्नु भएको छ। एक टुक्का मात्रै म तपाईँहरूलाई सुनाउँछु। यो मानेमा अझै म खुसी छु कि राजु परियार दाईसँग पनि सहकार्य गर्न पाएँ मैले यो गीतमा, त्यसैले पनि अझै रमाइलो भएको छ, तपाईँले मन पार्नु भएको छ। यति बेला एउटा टुक्का जुन तपाईँले हेरिराख्नु भएको छ। अम्मल बस्यो मायाको मलाई त के छोड्थे र पिरती नलाई त तलतल लाग्यो मलाई।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित उद्घोषिका, चर्चित गायिका मन्जु पौडेल हुनुहुन्छ। मन्जुजी, फेरि पनि यहाँलाई स्वागत छ।
फेरि पनि तपाईँलाई धन्यवाद र दर्शकहरूलाई फेरि पनि नमस्कार।
अब के छ, यतिखेरको समय गाह्रो र अप्ठ्यारो छ, नयाँ पनि गीत लिएर आउनुभएको छ। यहाँले छोटो समयमा छिटो छिटो एल्बम लिएर आउनु भएको छ। धुवाँ सरी पछिका कुरा गर्ने हो भनेदेखि होइन, स्वदेशभन्दा विदेशमा अलि धेरै बस्ने गर्नुभएको छ।
हजुर, छैन त्यस्तो विदेशमै बसिराखेको भन्दा नि कार्यक्रमकै सिलसिलामा छु जताततै, जे होस् व्यस्त नै छु। नेपालमै कार्यक्रम असहज परिस्थिति रहे तापनि अब नयाँ वर्ष यो हाम्रो जापानमा हुँदैछ, त्यस पछाडि मलेसिया अनि हङकङ विविध कार्यक्रमहरू जे होस् तय भइसकेका छन्। त्यति पहिला जस्तो व्यस्त त छैन, तर विदेशका कार्यक्रमहरूमा जहाँ आजभोलि नेपाली दाजुभाइ दिदीबहिनीहरू हरेक ठाउँमा पुगिसक्नु भएको छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ र उहाँहरूको डिमान्डभित्र पर्छौँ, सो जान पाइएको छ, रमाइलै छ।
यसरी डिमान्ड हुँदाखेरि छोटो समयमा एल्बम निकाल्दा पनि खासै फरक पर्दैन। धेरै धेरै लगानी त होइन, एउटा देश जानुभयो भने एउटा एल्बम त गर्न सकिहाल्नुहुन्छ, किनभने त्यही देशमा पनि एउटा मात्रै सो हुँदैन, दुई तिनवटा सो हुन्छ होइन।
हजुर, होइन त्यस्तो लगानीकै हिसाबले भन्दा पनि आफ्नो अब पपुलारिटीको लागि एल्बमको आवश्यकता छ होइन। उहाँहरूले पनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ खुराकहरू खोज्नुहुन्छ। आजभोलि अब जताततै यो मिडियाले पनि सबै एउटा गीतलाई छोटो समयमै पुरानो बनाइदिन्छ कि सबै तरिकाबाट हेर्ने धेरै माध्यमहरू छन् हैन, त्यसले गर्दा पनि हामीले एल्बमहरूलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। अहिले पछिल्लो समयमा मैले नौलो किरण भन्ने बिल्कुलै नयाँ भाइ, उहाँ आफू गीत पनि लेख्नुहुन्छ, उहाँको गीत फुलकुमारी 2 मा गाउने अवसर पाएकी छु हैन। त्यो गीतले पनि पछिल्लो समयमा राम्रो चर्चा पाएको छ। यहाँहरूले सुन्नु भएको छैन भने पनि एकचोटि हेरिदिनु होला।
अहिले सुन्छौँ नि, अहिले सुन्छौँ यतिखेर।
अलिकति रमाइलो खालको गीत छ। गाउँघरकी ठिटीमा छु धेरै सिधा, तिम्रो त्यो नजरमा भई म फिदा, झन् खुसी हुन्थे नि, हाय झन् खुसी हुन्थे नि तिमीले साथ दिँदा, ए होए आँखैको इसारा, ए होए आँखैको इसारा, झिम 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 परेली, झिम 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 परेली आँखैको इसारा, माने म बाले हुन्छ एकाले, के छ ए बिचारा, ए हो काले मेरो काले, के छ ए बिचारा।
बाफ्रे, राम्रो रहेछ। यो आउने क्रममा छ हो?
आइसक्यो, आइसक्यो हजुर, एकदमै बजिरहेछ।
आइसक्यो, भिडियो बजिरहेछ।
शङ्कर विशीले गर्नुभएको छ यसको डाइरेक्सन पनि रमाइलो भएको छ।
गुड मर्निङ नेपालमा हुनुहुन्छ तपाईँ, हामी छौँ। आजको बसाइमा हामीसँग चर्चित उद्घोषिका अनि गायिका मन्जु पौडेल हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई अन्त्यमा?
एकदमै गुड मर्निङ नेपाल छोटो समयमै निकै पपुलारिटी होइन, एकदमै राम्रो माइलेज पाइरहेको कार्यक्रम, जहाँ शोभा त्रिपाठी सधैँ हुनुहुन्छ। गीत सङ्गीत कला कलाकारितालाई माया गर्ने र समग्र यो टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
कला सङ्गीत स्रष्टा सर्जक सबैलाई माया गर्नुहोला। तपाईँहरूको माया बिना हाम्रो यात्रा अधुरै रहनेछ। तसर्थ तपाईँहरूको मायामै जिउन, हाँस्न रमाउन चाहन्छौँ। Thank you very much. यहाँहरूको दिन ओके, यो गीतसँगै तपाईँहरूको दिन पनि शुभ रहोस्।
छोटो धुवासरी।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
धेरै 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 धन्यवाद, फेरि भेटौँला। धेरै धेरै धन्यवाद। यहाँको सफलताको हामी शुभकामना पुनः दिन चाहन्छौँ।
Thank you. तपाईँ हामी सबैको जय होस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित उद्घोषिका, चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्थ्यो मन्जु पौडेल। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु एकजना अतिथिको साथमा। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।